तपाईलाई थाहा छ डुवर्स एयरपोर्ट पनि छ, छ कि छैन भन्नुहोस् त? डुवर्स एयरपोर्ट पनि छ, जुन एयरपोर्ट चाहिँ इन्टरनेसनल एयरपोर्ट हो फेरि हो, जहाँबाट चाहिँ कतारदेखि लिएर विभिन्न देश जान सकिन्छ। होइन भने मैले ढाँटेको होइन हो, त्यो कसरी भन्नुहोस् त? यसरी डुवर्स एयरपोर्ट चाहिँ ऊ फ्लाइट लागिरहेछ, डुवर्स एयरलाइन्स लागिरहेको छ। अब कहाँ कहाँ जानुहुन्छ? ऊ कतार एयरलाइन्स जानुहुन्छ कि डुवर्स एयरपोर्टदेखि? जम्मै गजब छ है, गजब छ, कति दामी। लु टर्मिनल 1 2 3 4, आमामा हो, टिकट काउन्टर ऊ पर रहेछ होइन। टक्कै टिकट काटेर चाहिँ डुवर्स एयरलाइन्सबाट चाहिँ तपाईँ इन्टरनेसनल उड्नु सक्नुहुन्छ। ए आमाम, लु ब्रिटिस एयरलाइन्स पनि रहेछ हो। अन्त कहाँ कहाँ जानुहुन्छ? लु टर्मिनल 1 2 3 4 देखि तपाईँले टिकट त्यहाँबाट काटेर जानुपर्छ। ए लागिरहेको छ, प्लेन खडा छ है भित्र। लु कहाँ कहाँ जान्छ, कुन कुन छ लु हेर्नुहोस्, कुन कुन उड्दो रहेछ यहाँ। ए डुवर्स एयरलाइन्स रहेछ, ब्रिटिस एयरलाइन्स रहेछ, कतार एयरलाइन्स, एयर अरबिया पनि रहेछ। तपाईँ कहाँ जाने लु भन्नुहोस्, अब कहाँ जाने तपाईँ? दुईजना एयर होस्टेसले कति मजाले स्वागत गरिरहेछ हो। यहाँदेखि भित्र जानुपर्छ, लागिरहेछ है ऊ। यहाँ हेर्नुहोस् है, भित्र बस्दा टिकट लाग्छ, सेम यो एयरपोर्टको जस्तै टिकट लाग्छ है। यहाँबाट देखाउँछ लाग्दैन होला नि, यहाँबाट देखाइदियो नि त। लु हेर्नुहोस् है, डुवर्स एयरलाइन्स चाहिँ खडा छ है टक्क। पक्कै पनि बहिनी त एयर होस्टेस त होइन नि त फेरि है। ल यस्तो रहेछ। तपाईँ कहाँ जाने लु भन्नुहोस्। यो चाहिँ कहाँ हो भन्नुहोस् त? यो चाहिँ हो डुवर्सको उल्टा घर नामले प्रसिद्ध ठाउँ छ। बानरहाटदेखि त्यसको ठिक विपरीत देवपाडा भएर ओह्रालो जहाँ आइन्छ त्यहाँ चाहिँ उल्टा घर भनेर प्रसिद्ध नाम छ नि त। तर यहाँ आइसकेपछि उल्टा घरको साथसाथै उल्टा ताजमहल, यस्ता पिरामिडहरू अनि विभिन्न यस्ता कुराहरू यहाँ देख्न पाइन्छ। केही क्षण रमाउन सक्नुहुन्छ, यहाँ आएर घुम्न सक्नुहुन्छ। डुवर्समा बिरलै छ यस्तो घुम्ने ठाउँ, विशेष बानरहाटसम्म, बानरहाटदेखि उता धेरै होला, तर बानरहाट इलाकासम्म चाहिँ यस्तो कम छ है घुम्ने ठाउँ, जहाँ चाहिँ आएर घुम्न सक्नुहुनेछ। अब म तपाईँलाई देखाउँछु उल्टा घर, उल्टा घर म तपाईँलाई देखाउँछु है त। अनि त्यसपछि देखाउँछु यहाँको ताजमहल, अन्य के के छ त्यो सबै म देखाउँछु है त। उल्टा घर बनिएको 4 वर्षपछि चाहिँ म यहाँ आइपुगेको छु। बानरहाटदेखि तलतिर तपाईँ देब्रे पसेर आउनुहुन्छ भने, त्यसको विपरीत पसेर आउनुहुन्छ भने देवपाडाबाट 4 किलोमिटर पर्दो रहेछ। अनि यहाँ आइसकेपछि सर्वप्रथम तपाईँले चाहिँ टिकट काट्नुपर्छ, टिकट काउन्टर छ यहाँ। अनि इन्ट्री चाहिँ 70 रुपियाँ हो। त्यसपछि अन्य प्याकेजहरू छ, अन्य के के तपाईँले एडभेन्चर गर्नु सक्नुहुन्छ, के के खेल्नुहुन्छ, साइकलदेखि लिएर अनेक चिज यहाँ रहेछ। त्यसको 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ गर्दै रहेछ। अनि उल्टा ताजमहल, उल्टा घर, सुरुमा ताजमहल थिएन अनि अहिले ताजमहल छ भन्ने कुरा मैले सुने। यसरी टिकट लिइसकेपछि अब म भित्र प्रवेश गरिरहेको छु। उल्टा घरभन्दा पहिले म तपाईँलाई चाहिँ उल्टा ताजमहल देखाउँछु यहाँ। गजब गजब, दामी लाग्यो। यो चाहिँ उल्टा ताजमहल, ल हेर्नुहोस्, ल अद्भुत इन्जिनियरिङ कला हो। ल यो चाहिँ भयो साइड फेस होइन, अगाडि ताजमहलको, आगराको ताजमहलको अगाडि पानीको उयो पनि छ नि त होइन। सेम यहाँ पनि त्यस्तै बनाइदिएको रहेछ। अगाडिबाट कसरी देख्छ म त्यो तपाईँलाई देखाउँछु। त्यसभन्दा अघि चाहिँ यहाँ हेरौँ, यसरी जुन निर्माण गरिएको छ हुबहु त्यही प्रकारले चट्ट आइसकेपछि मुनि अब आकाशको यो छ नि, सेम अब त्यस्तै देखाइदिएको रहेछ नि त। ल अब यहाँदेखि चाहिँ हेरौँ त ताजमहल, वाह, तर उल्टा। ल अब चाहिँ म तपाईँलाई देखाएँ, तपाईँले पर्खेर बस्नुभएको डुवर्सको अहिले प्रसिद्ध नाम कमाइरहेको ठाउँ उल्टा घर यो चाहिँ हो। अब यहाँ तपाईँलाई म देखाउँछु एकदम जुन घरलाई उल्टा बनाइएको छ हैन, उल्टा निर्माण गरिएको छ एकदमै। यो यहाँ हेर्नुहोस् है, अनि नानो कार रहेछ हैन, यो नानो कार जो पुरानो यो कारै हो, नानो कार पुरानो कार रहेछ जसलाई उल्टा बनाएर राखिएको छ। अब यो जुन घर छ यसलाई चाहिँ तपाईँले मोबाइल उल्टा गरेर हेऱ्यो भने चाहिँ फेरि सुल्टा देखिन्छ हैन। गजब राम्रो। लु अनि यो त डल्लो अहिले एउटा फन जोन भएको रहेछ नि त, घुम्ने टक्क नानीहरू लिएर आएर रिल्याक्सेसन पनि हुन्छ है। अनि विभिन्न यस्ता एडभेन्चरहरू पनि रहेछ, भित्र घुम्न सक्नुहुनेछ। डल्लै घरै उल्टा भइसकेपछि अब भित्रको कोठाहरू कस्तो छ त त्यो हेरौँ न त होइन। चढ्ने त सुल्टै रहेछ नि त हो, चट्ट। ल भित्र हेरौँ है, भित्र पनि ल ल चिम्नी उल्टा बनाएर राखिएको छ। यो चाहिँ के हो भन्नुहोस् त, यो के हो? लु यो चाहिँ के होला? चिम्नी उल्टा छ, यो चाहिँ के होला? लु यो चाहिँ म देखाइरहेको तपाईँलाई, यो चाहिँ किचन हो। यहाँ टुल राखिएको छ है, यसलाई उल्टा गरेर बस्न सकिन्छ। यो दुईटा टुल हटाइदिनु पर्यो होइन। अनि यहाँ चिम्नी छ किचनको, अनि यहाँ चुल्हा बस्छ, चुल्हाहरू हुनुपर्ने हो खासमा, चुल्हा छैन रहेछ है। यी बेसन यहाँ चाहिँ हात धुने ठाउँ, कल टक्क सबै उल्टा हो। यो जुन छ ऱ्याक त्यो चाहिँ माथि हुन्छ नि त यस्तो। अनि त्यसपछि ल टोइलेटभित्र पसिसकेपछि तपाईँ अभियसली यहाँ यसभित्र आएर शौच गर्न सक्नुहुन्न, किनभने यहाँ उल्टा छ नि त, माथि छ शौच हो। ए गिजरहरू तल छ, सावरहरू सब यहाँ राखेर उल्टा बनाइएको छ नि त। स्विच पनि उल्टै रहेछ। यहाँ हेर जम्मै। अब बेडरुम हेरौँ ल, कति राम्रो लु हेर्नुहोस् त। आहा बेड पनि उल्टा है, यो जम्मैमा उल्टा उल्टा देखाइरहेको छु है तपाईँलाई। स्विच पनि उल्टै छ। अब यो डल्लै कोठा उल्टा भएपछि त डल्लै यो उल्टा हो नि त होइन है। ए ल यहाँ हेर्नु सोफा, लु यो पनि उल्टा उल्टा, भित्रबाट उल्टा घरबाट चाहिँ बाहिर सुल्टा देखाउँदो रहेछ नि त होइन। आमामा छेउबाटै डुवर्स एयरलाइन्स चाहिँ लागिलागेको छ अब होइन, लागिराखेको छ एयरपोर्टमा, उड्न तयार छ। ल दामी। यो पाटाबाट ए घुम्दै आउँदा हेर्दै आउँदा सबभन्दा सेटिस के लाग्यो भन्नुहोस् त मलाई। यहाँ हेर्नुहोस्, अब्बै किम जोङको चाहिँ आधार कार्ड पनि रहेछ है साथी, हेर्नुहोस् त लु। बाफ्रे बबाल बबाल आयो यो चाहिँ। त्यति मात्र कहाँ हो त, रावणको भोटर कार्ड रहेछ है। लु लु हेर्नुहोस्, रावणको पनि भोटर कार्ड रहेछ। तर अब रावण यो जुन फेस छ, अब अहिले त धेरै रावणहरू छ, धेरै अनुहारहरूको रावण छ। अब त्यो मिल्छ कि मिल्दैन अनुहारले हेर्नुहोस् त। आमाम रावण हो टक्कै, फादर्सको नाम विश्रवा, टक्कै भोटर कार्ड पनि है रावणको पनि। अनि अर्को एउटा कति मजा आएको हेर्नुहोस्, ट्रेनमा गएर अब म शौच गर्छु है, फिमेल मेल, आमामा दामी ट्रेनमा यो चाहिँ हो। यहाँ पर चाहिँ भित्र चाहिँ वाटर पार्क रहेछ, यहाँदेखि चट्ट म तपाईँलाई देखाउँछु है। लु चरी आँखाबाट एकपल्ट यो उल्टा घर पार्कको दृश्य म तपाईँलाई देखाइरहेको छु है। यति सुन्दर छ, स्विमिङ पुल पनि रहेछ है त्यहाँ पर हो यहाँनिरै। अब यहाँ चाहिँ भयो वाटरफल्स, आमामा झर्ना कति सुन्दर झर्ना बनाइदिएको हेर्नु न, यति सुन्दर बनाइदिएको छ झर्ना आर्टिफिसियल। यो जुन पहाड, एउटा ठुलो पहाड निर्माण गरेको छ आर्टिफिसियल, हेर्दा कति दामी क्या।
अनि त्यहाँबाट झरेको पानी तल हेर्नुहोस् न कस्तो सफा देखिरहेको छ। अभियसली नुहाउनु मन लाग्यो होला होइन? ल दामी। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ पहिलोचोटि यहाँ आइरहेको छु। मोबाइलमा त मैले हेरिरहेको हो, सायद तपाईँहरू आएर त हेर्नुभएको होला। मोबाइलमा मैले देखिरहेको, तर प्रत्यक्ष रूपमा आएर चाहिँ प्रथमचोटि मैले हेरिरहेको छु। अनि मैले तपाईँहरूलाई देखाइ पनि दिएँ। आउनुहोस्, रमाइलो छ, अलिकति रमाइलो हुन्छै हुन्छ यहाँ आइसकेपछि। जसले गर्दा चाहिँ अब यो एउटा ठाउँ यहाँ बनिसकेपछि यसको वरिपरि जति पनि ठाउँहरू छ त्यहाँ होमस्टे पनि अहिले रेडी हुँदो रहेछ। भन्नुको मतलब एउटा पर्यटन स्थलतिर अग्रसर भइरहेको अवस्था यो यसले हेर्दाखेरि राम्रो लाग्यो मलाई, रमाइलो सुन्दर। तपाईँहरू पनि आउनुहोस् अनि भिडियो कस्तो लाग्यो त्यो चाहिँ पहिला बताइदिनुहोस् है।